नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सरकारी सेवामा रहेर राम्रो र गुणस्तरीय काम गरिरहेका कर्मचारीहरूलाई एकपछि अर्को गर्दै सरकारले लात हानेर निष्कासन गरिरहेका बेला केही यस्ता पनि खबर आएको छ, जुन खबर सुनेपछि नेपालका जो कोहीलाई लाग्न सक्छ देश राणा शासनतिर फर्किएछ। तस्बिरमा देखिएका यी हँसिला महापुरुष को हुनुहुन्छ होला, चिन्नुहुन्छ? उहाँ हुनुहुन्छ गृहमन्त्री रमेश लेखकका आफ्नै भतिज बिन्देश्वर लेखक। उहाँलाई गृहमन्त्री रमेश लेखकले हङकङका लागि महावाणिज्य दूत बनाउनु भएको छ। गणतन्त्रका रैती तपाई हामीलाई यो कुरा थाहा नहोस् भनेर 2 हप्ता नै अघि मन्त्री परिषदबाट भएको यस्तो निर्णय गोप्य राखिएको रहेछ। अहिले रमेश लेखकका भाइले पाएको यो अवसर यसअघि माधव कुमार नेपालका भाइ विनोद नेपालले पाएका थिए। अर्थात् हङकङको महावाणिज्य दूत हुनका लागि नेताका भाइ भतिजा नै हुनुपर्छ, अन्यथा क्षमता भएर योग्यता भएर पनि यी पदहरूमा हामी रैतीहरूले नताके हुन्छ भन्ने यो एउटा गतिलो सन्देश बनेको छ दर्शकहरू। अब यो तस्बिरमा सूर्य थापासँगै देखिएका अर्का महापुरुषलाई पनि हेरिहालौँ। उहाँ हुनुहुन्छ चन्द्रबहादुर थापा छेत्री। चन्द्रबहादुर चाहिँ नेकपा एमालेका सांसद सूर्य थापाका आफ्नै भाइ हुनुहुन्छ। उहाँलाई सरकारले स्वास्थ्य बीमा बोर्डको अध्यक्ष बनाएको छ। अब भन्नुहोला, बीमा क्षेत्र वा स्वास्थ्य क्षेत्रका काबिल क्षमतावान प्रतिस्पर्धामा अरूलाई गुल्ट्याउन सक्ने मान्छे होलान् अनि चन्द्रबहादुरलाई सरकारले अध्यक्ष नै बनायो। कृपया यस्तो भ्रम नपालौँ। उहाँ अहिले पनि तिलगङ्गा आँखा प्रतिष्ठानको शिक्षक हुनुहुन्छ। काममा भन्दा राजनीतिमा ज्यादा ध्यान गएपछि उहाँको प्रमोसन समेत भएको थिएन। 10 वर्षमा पानी बढुवामा परेर अहिले 8औं तहमा पुग्नु भएको छ। अर्थात् उहाँ कुनै कम्पिटेन्ट मान्छे हुनुहुन्न थियो, तर पनि सूर्य थापाकै भाइ भइसकेपछि किन चाहियो कम्पिटेन्ट? गणतन्त्र उन्नत राजनीतिक प्रणाली हो भन्ने प्रमाणित गर्न पनि रमेश लेखकका भतिजा सूर्य थापाका भाइहरूलाई यस्तो ठाउँमा पुर्याउन आवश्यक थियो। काम तमाम। अब यी पीडित प्रोफेसरको अनुहार पनि हेरिहाल्नुहोस् दर्शकबिन। उहाँलाई पहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दलको झोला बोकेको आधारमा त्रिवीमा उपकुलपति बनाउनु भएको थियो भनेर त्यस बेला पनि चर्चा भएको थियो। उहाँको नाम हो केशरजङ बराल। प्रधानमन्त्रीले काम गर्न सधैँ बाधा गर्ने, हैरान पार्ने भनेर बरालले त्रिवीको उपकुलपतिबाट एक वर्षमै राजीनामा दिए। दीपक खड्काले कुलमान घिसिङलाई हैरानी दिएको कुरा त तपाई हामीले थाहा पायौँ, तर यी उपकुलपतिलाई दिइएको हैरानी थाहा थिएन। नियुक्त भएको एक वर्षमै राजीनामा आएपछि बल्ल थाहा भयो। रमेश लेखकका भतिज माधव कुमार नेपालका भाइ, सूर्य थापाका भाइ केशरजङ बराल र कुलमान घिसिङसम्मको प्रसङ्गले देखाएको एउटा प्रष्ट कुरा के हो भने वर्तमान सरकारले आफ्नाहरूलाई ठाउँ ठाउँमा सेटल गरेको छ, कमाउने अवसर दिएको छ, वृत्ति विकास र शान शौकत दिएको छ। तर कुनै मान्छे काबिल नै भए पनि आफ्नो कित्ताको आफन्तभित्रको पर्ने होइन भने उनीहरूलाई लात हान्ने काम भइरहेको छ। काङ्ग्रेस, एमाले, माओवादीहरूले अहिलेसम्म गरेको भनेको यस्तै नै शासन हो दर्शकहरू। केही केही अल्पबुद्धिहरूले के भन्छन् भने दलहरूले कुलमान घिसिङ जस्ता पात्रहरूलाई पनि अवसर दिएका थिए नि त। माओवादी अनवरत 17 वर्ष शासन सत्तामा बस्यो, हजारौं नियुक्ति गर्यो वा बेच्यो, त्यसमध्ये एकजना कुलमान झुक्किएर नियुक्त हुँदा उनीहरूले राम्रो काम गर्छन् भन्नु भनेको एक जुनीमा एकपटक चिट्ठा पर्नु जस्तै हो। एक जुनीमा एकपटक एउटा चिट्ठा पर्यो भन्दैमा चिट्ठा गतिलो धन्दा हो भन्न सकिन्छ र? यदि सकिन्थ्यो भने सरकारले चिट्ठामा प्रतिबन्ध लगाउने नै थिएन। जनताले सरकारलाई र दलहरूलाई भनिरहेका छन् तिमीहरूको कुशासनले सीमा नाग्यो। राजावादीहरूले भनिरहेका छन् तिमीहरूको व्यवस्था नै गतिलो भएन। अनि सरकार वा यो व्यवस्थामा जसरी यी मानिसहरू रमाइरहेका छन् वा थिए, उनीहरूले भनिरहेका छन् यस्तो राम्रो महान गतिलो व्यवस्थाको विरोध गर्नेहरू प्रतिगमनकारीहरू हुन्, नलीखुट्टो फुकेर हिँड्ने नरपिचासहरू हुन्। यो व्यवस्थामा ब्रह्मलुट गर्न पाएका, आफू र आफ्ना भाइ भतिजाका लागि समेत मालामाल गरिदिन पाएकाहरूले वर्तमान व्यवस्था, वर्तमान सरकारको जय जयकार गरिरहेका छन्। यही भएर अहिलेका शासक र उनीहरूको वरिपरि घुमेर वरदान पाउनेहरू अहिले सरकार विरोधी र व्यवस्था विरोधीका परम शत्रु बनेका छन्। जसरी पञ्चायती व्यवस्थामा देश लुट्न पाएकाहरू पञ्चायती व्यवस्था अमर रहोस् भन्थे, अहिले पनि यो व्यवस्थामा देश लुट्न पाएकाहरू आफूलाई अग्रगमनकारी, अरूलाई प्रतिगमनकारी भनिरहेका छन्। यसरी देश लुट्न पाउने हो भने यहाँ जो पनि क्रान्तिकारी, जो पनि अग्रगमनकारी बन्न तयार हुन्छ। राज्यका महत्त्वपूर्ण निकायमा कि नेताका आफन्त छन् कि बिचौलिया र तिनका एजेन्टले भरिभराउँछन्। तपाई कुनै विषयमा विज्ञ हुनुहुन्छ, कुनै पनि प्रतिस्पर्धामा उत्रिन तयार हुनुहुन्छ, तर तपाईको पहुँच नेताहरूसम्म छैन भने चिन्ता नलिनुहोस्। तपाईलाई सरकारले कुनै जिम्मेवारी दिएर दुःख दिँदैन। तपाईले यहाँ अवसर पनि पाउनुहुन्न।
एउटा योग्य नेपाली युरोप, अमेरिका, अस्ट्रेलिया पुग्यो भने त्यहाँ उसले आफ्नो क्षमता अनुसारको अवसर पाउँछ। ती देशमा न आफ्ना काका मन्त्री भएका हुन्छन्, न दाई सांसद हुन्छन्। विदेशमा नेपालीलाई दया गरिदिने माइबाप पनि कोही हुँदैनन्, तर पनि त्यहाँ क्षमताको कदर हुन्छ। तर यस्तो कदर आफ्नै देशमा चाहिँ हुँदैन दर्शकवृन्द। जुन देशमा तपाईँ जन्मिनुभयो, जुन देशमा तपाईँको सालनाल गाडिएको छ, जसलाई तपाईँ आफैले भोट दिएर माननीय बनाउनु भयो, तिनले तपाईँको योग्यताको कहिले पनि कदर गर्दैनन्। जहाँ तपाईँको कोही छैन त्यहाँको तपाईँ नागरिक पनि होइन, त्यहाँ चाहिँ तपाईँको योग्यताको कदर हुन्छ। यस्तो भएपछि यो देशमा कोही किन बस्छ होला त? नेपालमा त जनतालाई विदेश पठाउने, विदेशीलाई नागरिकता दिलाएर देश भर्ने अनि बिस्तारै देशलाई अर्को देशसँग विलय गराउने लङ टर्म प्लानिङ चलिरहेको छ। यस्तो धन्दा चलिरहेको देशका शासकहरू भनिरहेका छन्, देख्यौँ त हाम्रो गणतन्त्र, हाम्रो लोकतन्त्र, दुनियाँमै कतै नभएको यस्तो व्यवस्थामा पनि तिमीहरू खुसी हुँदैनौ, सडकमा आउँछौ, सरकारको विरोध गर्छौ। यदि गर्छौ भने तिमीहरूको पाता कस्न हामीलाई पनि आउँछ। हो, यहाँ कसैलाई सरकारले हत्कडी लगाएर पाता कस्छ, बाँकी तमाम जनतालाई चाहिँ कुशासनको चक्र चलाएर अप्रत्यक्ष रूपमा पाता कस्छ। हामी नेपाली जनता गणतन्त्रमा पनि रैती नै भएका छौँ, लोकतन्त्रमा पनि दास जस्ता भएका छौँ। यो कुशासनयुक्त गणतन्त्रमा हामीले चाहिँ रमाउने ठाउँ भेटेका छैनौँ। तर सरकारको निर्देशन छ, गणतन्त्रमा रमाऊ, उत्सव मनाऊ, आउनुहोस् यो व्यवस्थाको उत्सव मनाऊ। सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्काले विद्युतको 13 अर्ब बक्यौता महसुल छुट गर्न लाल आयोगको प्रतिवेदन कार्यान्वयन गराउन लागेको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी लाल आयोगको वैधानिकता अझै पनि विचाराधीन रहेकै अवस्थामा पनि खड्का यसको कार्यान्वयन गराउन किन तम्सिरहेका छन्, यसमा उनको स्वार्थ के हो भन्ने प्रश्न पनि उब्जिएका छन्। पुरा मामिला तथ्यसहित एउटा रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै बालेन शाह विरुद्ध काठमाडौँ महानगरका कर्मचारी आन्दोलित बनेका छन्। उनीहरूले महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन र मेयरका स्वकीय सचिव भूपदेव शाहलाई कारवाहीको माग समेत गरेका छन्। यसबाहेक अन्य माग पनि गरेका छन्। ती समग्र माग सहितको रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ र शिक्षकहरूको आन्दोलनको विषय पनि समावेश गर्नेछौँ। शिक्षक महासङ्घ र शिक्षा मन्त्रालयबीच छलफल पनि भएको थियो र उक्त छलफलको निष्कर्ष के आयो यस विषयको संवाद आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गरेर फरार रहेका दाङका विनोद केसीको ठगी धन्दाको उजागर आजको कार्यक्रममा गर्नेछौँ। खास गरी विनोद र उनको गिरोहबाट ठगीमा परेका पीडितहरू हाम्रो कार्यालयमा आएर आफ्नो गुनासो पोखेका छन्। पीडितहरूको गुनासो सहितको रिपोर्ट पनि देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राप्रपाका रविन्द्र मिश्र, धवल शमशेर राणा सहितलाई फेरि 15 दिन हिरासतमा राख्ने अनुमति अदालतले दिएको छ। यो प्रसङ्गले राजावादीहरूका दशा सुरु भए भन्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 28% तालीमा र 72% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो प्रसङ्गले राजावादीहरूका दशा सुरु भए भन्न सकिँदैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। स्थानीय तहको मातहतमा नबस्ने भन्दै शिक्षकहरूले गरिरहेको आन्दोलन अन्त्यका लागि सरकारले उनीहरूको इच्छा बमोजिम शिक्षा विधेयक ल्याउला, ल्याउँछ भन्नेले तालीमा र ल्याउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। कार्यक्रमको सुरुवातमै एउटा विशेष जानकारी दर्शकहरूलाई गराइहाल्छु। खास गरी दुर्गा प्रसाई भारतको आसामबाट पक्राउ परे भन्ने किसिमको खबरहरू सार्वजनिक भएका छन्। दुर्गा प्रसाई जो लामो समयदेखि फरार रहेका थिए, प्रहरीको खोजीमा रहेका थिए, खास गरी चैत 15 को तिनकुने घटना पछाडि उनी त्यही दिनबाट फरार रहेका थिए। प्रहरीले उनको खोजी गरिरहेको थियो र अन्ततः उनी भारतको आसाममा पक्राउ परेको खबरहरू सार्वजनिक भएका छन्। यद्यपि यस विषयमा थप पुष्टि गर्नको लागि हामीले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश कुमार आचार्यलाई टेलिफोन सम्पर्क गरेका थियौँ र उनले भने खोजी जारी रहेको, इन्टरपोल मार्फत खास गरी खोजी जारी राखेको, पक्राउ परेको भन्ने किसिमको खबरलाई उनले पुष्टि गरेका छैनन्। खोजी भने हामीले गरिरहेका छौँ, भारततर्फ टोली भने गएको छ खोजीका लागि, भन्ने किसिमको पुष्टि गरेका छन्, तर पक्राउ परिसकेको कुरा भने उनले बताएका छैनन्। यद्यपि हिजो मात्रै दुर्गा प्रसाईले आफू 24 घण्टाभित्र आफ्नो जीवनको, आफ्नो ज्यानको रक्षा गर्न यदि नेपाल प्रहरी तयार हो भने 24 घण्टाभित्र आफू सार्वजनिक हुन्छु र प्रहरीको जिम्मा आफू लाग्छु भन्ने किसिमको भिडियो सन्देश पनि जारी गरेका थिए। यो अपडेट दर्शकहरूलाई गराए। नेपाल प्रहरीले उनी पक्राउ परेको खबर पुष्टि गरेको छैन। यद्यपि प्रहरी भने भारततर्फ उनको खोजीका लागि गएको, इन्टरपोलको सहायताबाट उनलाई पक्राउ गर्ने क्रम खोजीका लागि त्यहाँ खटिएको भन्ने किसिमको जानकारी भने हामीलाई नेपाल प्रहरीले दिएको छ। यो अपडेट दर्शकहरूलाई गराए किनभने सर्वाधिक एउटा चासोको विषय भएका हिसाबले पनि आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँ महानगरसँग जोडिएका दुई सन्दर्भ छन्। पहिलो सन्दर्भ मेयर बालेन शाहसँग सम्बन्धित छ। बालेन टुकुचा उधिन्न लागि परेका छन्, तर उनको कार्यालय नै टुकुचामाथि छ। त्यो भवनको नक्सा पास पनि छैन। उनले आफ्नो कार्यकक्षसम्म जान बेग्लै लिफ्ट जडान गरेका छन्, जसमा बालेन बाहेक जनता कर्मचारीले प्रयोग गर्न पाउँदैनन्। बालेनका लागि महानगरले जुन निवास दिएको छ त्यहाँ पहिले उपराष्ट्रपतिहरू, मेयरहरू पनि बस्थे। त्यो क्वार्टरलाई उनले 1 करोड खर्चेर विलासी बनाए, जहाँ वास्तुशास्त्रका सबै नियम पुरा गरिएका छन्। उनी 11 बजे कार्यालय पुग्छन्, 5 बजे निस्किन्छन्। उनको लिफ्ट, उनको कार्यकक्षमा पहुँच जनता त के कर्मचारीको पनि हुँदैन। एक प्रकारले भन्ने हो भने बालेनमा महाराजाको शैली हाबी भएको छ अनि उनी पूर्व राजालाई असान्दर्भिक विषयमा तानेर जरिवाना तोक्दै हिँडेका छन्। यो सन्दर्भ महानगरका प्रवक्ता नवीन मानन्धरको भनाइमा आधारित छ दर्शकवृन्द। अब अर्को सन्दर्भ, काठमाडौँ महानगरको बैठकमा वडा अध्यक्षहरू कुराकानी गरिरहेको सुनिन्छ। एक वडा अध्यक्षले पुरानो बस पार्कमा काठमाडौँ टावर बनाउने ठेक्का लिएर मनोज भेटवालतर्फ सङ्केत गर्दै भन्छन्, त्यो मोटेले नवीन मानन्धर र मलाई भेटेको थियो, 5-5 करोड दिन्छु हजुरलाई भन्दै हामीले टेरेनौँ, तर त्यस्तो फाइलमा प्रमुख प्रशासकीय अधिकृतले साइन गरिदिए। सार्वजनिक भएको भिडियो फुटेज अगाडि र पछाडिको सन्दर्भ थाहा पाइँदैन, तर सारमा कुरा बुझ्दा नक्सा पासका लागि ठेकेदार मनोज भेटवालले वडा अध्यक्षहरूलाई 5-5 करोडको अफर गरेको प्रश्न बुझिन्छ। काठमाडौँ महानगरबाट नक्सा पास गराउन ठेकेदारले यति ठूलो अफर गरिरहेको बेला प्रमुख प्रशासकीय अधिकृतले कसैलाई नसोधी जे काम गरिदिए त्यही विषयबाट सुरु भएको विवाद झन्झन बल्झिरहेको छ। महानगरमा काङ्ग्रेस, एमाले, राप्रपा आदि राजनैतिक दल निकट कर्मचारी मजदुरका 5 संगठनले भनेका छन्, भिडियो लिक गर्नेमाथि छानबिन हुनुपर्छ। उनीहरू 5-5 करोड अफर गरिएको विषयमा छानबिन होस् भनिरहेका छैनन्। उनीहरू त त्यस्तो धन्दाको भिडियो लिक गर्नु हुँदैन थियो, गर्नेमाथि छानबिन होस् भन्दैछन्। हेरौँ यो फलोअप रिपोर्ट। काठमाडौँ महानगरको बैठक हलमा प्रवक्ता नवीन मानन्धरको छेउमा रहेका 26 नम्बर वडाका अध्यक्ष खेमराज तिवारीले बोलेको कुरा एक भिडियो क्लिप मार्फत केही दिन अघि सार्वजनिक भएको थियो। सार्वजनिक भएको क्लिपमा उनले कुन प्रसङ्गमा यस्तो बोलिरहेका छन् त्यो खुल्दैन, तर उनको भनाइको आशय चाहिँ काठमाडौँ टावर निर्माणको जिम्मेवारी लिएका ठेकेदार मनोज भेटवालले एक वडा अध्यक्ष र प्रवक्ता नवीन मानन्धरलाई नक्सा पास गराइदिए 5-5 करोड अफर गरेका छन्। आफूहरूले त्यो नमानेको तर त्यस्तो विवादित काम प्रमुख प्रशासकीय अधिकृतले गरिदिएको भन्ने बुझिन्छ। एकपटक यो भिडियो क्लिप सुन्नुहोस्।
त्यो मोटे ऊ नवीन दाइलाई मलाई भेट्यो, 5-5 करोड दिन्छ हजुरलाई भनेर तेरीमा साली कफी खाने पैसा हामीले तिर्नुपर्छ, तैँले 5 करोड दिन्छ भनेर पठाएको मान्छे हामी होइन। सिधा कुरा छ, कसैले कसैले नभनिकन दुई तिनवटा कार्यकारी फाइल उठेर रेडी भएको फाइल साइन गरेको छैन यो।
यो भिडियो फुटेजमा सुनिएको विषय गम्भीर लाग्छ। यो संवाद कुन प्रसङ्गमा गरिएको थियो भन्ने विषयमा हामीले बुझ्दा 26 नम्बरका वडा अध्यक्ष तिवारीले 1.5 वर्ष अघि नै मनोज भेटवालले 5-5 करोडको अफर गरेको, तर हामीले त्यो अफर नमानी चिया पिएको पैसा समेत आफैले तिरेर हिँडेको बताएका थिए। महानगर स्रोतले दिएको जानकारी अनुसार प्रमुख प्रशासकीय अधिकृत सरोज प्रसाद गुरागाईलाई जबरजस्ती महानगर प्रवेश गराए लगत्तै मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले सीसीटीभी फुटेजबाट काटेर यो अंश मात्रै सार्वजनिक गराए। मेयरको सचिवालयसँगै रहेको बैठक कक्षमा यस्तो कुराकानी भएको थियो। भिडियो फुटेजमा लिक भएको यो अंशबाटै काठमाडौँ टावरको तल्ला थप्न ठेकेदार मनोज भेटवालले 5-5 करोड घुसको अफर गर्दै आएको थाहा हुन्छ। यस्तो ठूलो आर्थिक चलखेलको विषय बाहिरिएपछि यसै विषयमा अनुसन्धानको माग हुनुलाई अनौठो मानिँदैन। तर बिहिबार काठमाडौँ महानगरमा रहेका कर्मचारी मजदुरले प्रमुख प्रशासकीय अधिकृतलाई 11 बुँदे ज्ञापन पत्र बुझाएका छन्, जसमा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्नुपर्नेदेखि सीसीटीभी फुटेज सार्वजनिक गरिएको विषयमा छानबिन गर्नुपर्ने सम्मका माग प्रस्तुत गरिएका छन्। यस्तो माग गर्ने काङ्ग्रेस एमालेदेखि राजावादी अर्थात् राप्रपा निकट कर्मचारी पनि छन्। उनीहरूले बुँदा नम्बर 4 मा यस्तो लेखेका छन्। फरक प्रसङ्गको बैठक सन्दर्भमा बैठकमा वडा अध्यक्षहरूबाट व्यक्ति विचारको भिडियो क्लिप काटी अनर्थ लाग्ने गरी मिडियामा सार्वजनिक गरिएको षड्यन्त्रपूर्वक घटनाको सत्य तथ्य जाँच गरी कार्यालयको सीसी क्यामेराको फुटेजहरू को कसको जिम्मामा रहन्छ, यसको दुरुपयोगमा को को जिम्मेवार रहेका छन् पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी जिम्मा दिइयोस्। नक्सा पासका लागि 5-5 करोड अफर गरिएको विषयमा केही अनुसन्धान गर्नै नपर्ने, नक्सा पास गरिएको विषयमा छानबिन गर्नै नपर्ने, तर फुटेज लिक हुँदा भ्रष्टाचार उदाङ्गो भयो, यसकारण यस्तो गर्नेलाई चाहिँ कारवाही गरियोस् भन्ने आशयमा कर्मचारीहरूले ज्ञापन पत्र बुझाएका छन्। यो बुँदाले महानगरका कर्मचारीहरू 5 करोड घुस प्रस्ताव गर्नु, लिनु वा दिनु ठिकै हो, तर यस्तो कुरा बाहिर ल्याउनु चाहिँ गलत भयो भन्ने धारणा राख्छन् भन्ने अर्थ पनि लाग्छ। कर्मचारीहरूले बुझाएको ज्ञापन पत्रमा फरक प्रसङ्गमा अनर्थ लाग्ने गरी भनेका छन्। यस विषयमा हामीले अरू पनि वडा अध्यक्षहरूसँग कुराकानी गरेका छौँ। हामीसँगको कुराकानीमा वडा अध्यक्षहरूले घुसकै कुरा भएको पुष्टि गरेका छन्। यसमा अनर्थ र फरक प्रसङ्ग भन्ने कुरा चाहिँ होइन। प्रमुख प्रशासकीय अधिकृतलाई बुझाइएको ज्ञापन पत्रमा माग गरिएका मूल विषयहरू यस्ता छन्। चैत 21मा प्रमुख प्रशासकीय अधिकृतलाई रोक्ने नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि छानबिन होस्। राजुनाथ पाण्डेलाई तत्काल निलम्बन गरियोस्। मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहमाथि कारवाही होस्। भ्रष्टाचार उदाङ्गो पार्ने भिडियो फुटेज सार्वजनिक गर्नेमाथि कारवाही होस्। नक्सा पासका सम्बन्धमा छानबिन होस्। वातावरण र सहकारी विकास विभागमा अनाधिकृत मानिसहरू छन्, तिनलाई हटाइयोस्। बाहिरका मान्छेलाई जागिर खुवाउन बनाइएका समिति र संस्थाहरू खारेज होस्। यस्तो माग गर्नेमा नेपाली काङ्ग्रेस निकट स्थानीय तह कर्मचारी युनियन, नेकपा एमाले निकट स्थानीय तह कर्मचारी सङ्घ, राप्रपा निकट महानगर कर्मचारी परिषद, एमाले निकट नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र काङ्ग्रेस निकट नेपाल वातावरण तथा सरसफाई श्रमिक सङ्घ रहेका छन्। यो ज्ञापन पत्र मूलतः महानगर प्रमुख बालेन्द्र शाह लक्षित देखिन्छ। शाह काठमाडौँमा स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित जनप्रतिनिधि हुन्। बालेनको शैली एकाङ्की, कार्यालय टुकुचामाथि नक्सा पास समेत छैन। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले टुकुचा उत्खनन गरेको भनेर चौतर्फी प्रशंसा भयो, तर काठमाडौँ महानगरको कार्यालय अहिले जहाँ छ त्यहाँ रहेको भवन नै टुकुचामाथि बनेको दावी प्रवक्ता नवीन मानन्दरले गरेका छन्। उनले महानगरको कार्यालय रहेको भवनको नक्सा पास समेत नगरिएको दावी गरेका छन्। यस्तो भवनमा रहेको बालेनको कार्यकक्षमा जान उनले आफ्ना लागि मात्रै बेग्लै लिफ्ट बनाएका छन्। अर्थात् बालेन जुन लिफ्ट प्रयोग गर्छन् त्यहाँ अरूले चढ्न पाउँदैनन्। यसरी तयार पारिएको कार्यकक्ष र लिफ्ट बालेनले मात्रै प्रयोग गर्छन्। सर्वसाधारणको त्यहाँ कुनै पहुँच हुँदैन। यति मात्र होइन, मेयर बालेन शाहले आफ्नो लागि वास्तुशास्त्रको सम्पूर्ण विधि पुरा गरी 1 करोड खर्चेर क्वाटर बनाएका छन्। यसरी 1-1 करोड खर्च गर्दा सार्वजनिक खरिद ऐनको पालना पनि गरिएन। बालेन अहिले लग्जरियस सरकारी क्वार्टरमा बस्छन्। बिहान 11 बजे कार्यालय जाँदा आफ्ना लागि मात्रै डेडिकेटेड लिफ्ट प्रयोग गर्छन्। 5 बजे कार्यालयबाट निस्किन्छन्। प्रवक्ता मानन्धरका अनुसार बालेनको शैली राजाको जस्तै छ, तर उनी अनावश्यक उचालिएर पूर्व राजालाई तिनकुने घटनामा जरिवाना गर्न तम्सिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ स्थानीय तह कर्मचारी युनियन नेपालका अध्यक्ष नरबहादुर साउदलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। अध्यक्ष, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
अब काठमाडौँ महानगरको बैठक कक्षमा खास गरी मनोज भेटवालले 5-5 करोड घुस अफर गरेको कुरा वडा अध्यक्षहरूबाट सुनिएको छ, भिडियो फुटेज सार्वजनिक भएको छ। अनि तपाईँहरूले आज घुसबारे होइन भिडियो लिक गर्नेमाथि चाहिँ नि छानबिन गर्नुपर्छ भनेर भन्नुभयो। यो घुस लेनदेनको प्रस्ताव गर्नु ठिक, तर यस्तो कुरा चाहिँ नि बाहिर ल्याउनु बेठिक भन्ने तपाईँहरूको कुरा हो?
त्यस्तो होइन, अब घुसको कुरो धेरैजसो हामीलाई थाहा पनि भएन, हामीसँग कन्सर्न कुरो पनि होइन।
हजुर,
हामी विशुद्ध रूपमा अहिले कर्मचारीका सामूहिक हकहितका बारेमा कर्मचारी भिक्टिमाइज हुने कुराहरूमा सरोकार राखेका कारणले हामी त्यतातिर नगइकन कर्मचारीको हकहितका कुराहरू
सुन्नुहोस् न, तर घुसको कुरा जुन छ यो कुरा त जसरी तपाईँहरूलाई बाहिर आएपछि थाहा भयो त्यसरी नै हामीलाई पनि बाहिर आएपछि थाहा भएको कुरा हो। तर तपाईँहरूले विज्ञप्तिमा लेख्नु भएको कुरामा एकपटक पढेरै तपाईँहरूलाई सुनाउँछु। दर्शकहरूलाई मैले रिपोर्टमा पनि देखाएँ, फेरि पनि म सुनाउन चाहन्छु। तपाईँहरूले लेख्नु भएको छ, फरक प्रसङ्गको बैठक सन्दर्भमा बैठकमा वडा अध्यक्षहरूबाट व्यक्त विचारको भिडियो क्लिप काटी अनर्थ लाग्ने गरी मिडियामा सार्वजनिक गरिएको षड्यन्त्रपूर्ण घटनाको सत्य तथ्य जाँच गरी कार्यालयको सीसी क्यामेराको फुटेजहरू को कसको जिम्मामा रहन्छ र यसको दुरुपयोगमा को को जिम्मेवार रहेका छन् पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी जिम्मा दिइयोस् भन्नुभएको छ। यो भनेको के हो त?
हो। हामीले यस्ता कुराहरू भित्र आएका कुराहरू वास्तवमै जो सरोकारवाला हो उहाँहरूलाई जानकारी हुनुपर्ने हो। हाम्रो बुझाइमा पनि यो कुराहरू एउटा कुराहरू भएको थियो, त्यो कुराहरूलाई गर्दै गर्दाखेरि तोडमोड गरेर कुरा बाहिर आएपछि यो गलत कुरा बाहिर ल्याउनुपर्छ भन्ने धारणा हाम्रो पनि हो। त्यसैका लागि हामीले यो दिएको हो।
हजुर, होइन, तर घुसको कुरा त घुसमा छानबिन होस् भनेर भन्नु पर्थ्यो नि तपाईँहरूले, होइन?
जो वास्तविकता
यो भिडियो कसले सार्वजनिक गर्यो भन्नेतर्फ तपाईँहरूको चाहिँ नि यो केन्द्रित भयो।
होइन, घुसको कुरो तपाईँको हामीले त्यसमा आफूले एकदमै धेरै कुराहरू नभएका कारणले बाहिर ल्याउनका लागि यो कुराहरू भन्न खोजेको।
होइन, तपाईँहरूले भन्नुपर्ने थियो नि त, यस्तो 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 विषय आएको छ, घुस लेनदेनको कुरा त्यहाँ सुनिएपछि यो विषयको चाहिँ नि त्यहाँ कडा रूपमा छानबिन गर्नुपर्छ पो भनेर भन्नुपर्छ त, होइन र?
हाम्रो मनसाय त छानबिन गर्नुपर्छ भन्ने नै हो।
खै त लेखिएन त।
आन्तरिक कुराहरू बाहिर
तपाईँहरूको मनसाय के देखियो भने मिडियामा सार्वजनिक गरिएको षड्यन्त्रपूर्वक यो भिडियोको चाहिँ नि किन यो घुसको कुरा बाहिर ल्याइस्, किन फुटेज सार्वजनिक गरे, त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यो यो लुकाउनु पर्थ्यो, किन बाहिर ल्याइयो भन्ने खालको आशय देखियो कि तपाईँहरूको अर्थ त त्यस्तो लाग्यो।
होइन, तपाईँको मिडिया मार्फत म अझ स्पष्ट हुन के चाहन्छु भनेपछि कुनै कुराहरू शङ्कास्पद छन् भने त्यो कुराहरूलाई बाहिर ल्याउनुहोस् भन्न पो खोज्या हो त हामीले।
हजुर,
त्यस्ता कुराहरू छन् भने ल्याउँदा हुन्छ।
खैले कहाँ लेख्नु भएको छ तपाईँहरूले कहाँ लेख्नु भएको छ? कार्यालयको सिसी क्यामेराको फुटेजहरू को कसको जिम्मामा रहन्छ, यसको दुरुपयोगमा को को जिम्मेवार रहेका छन् पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गर्न गरी जिम्मा दिइयोस् भनेर भन्नुभएको छ। घुस लेनदेनको विषय के हो त्यो स्पष्ट पार्नुहोस् भनेर कहाँ लेख्नु भएको छ?
छानबिन समिति गठन भयो भने तपाईँले भनेको कुरामै जान्छ त्यो। छानबिन समिति गठन भयो भने सत्य तथ्य कुरो त बाहिर आउँछ नि त।
तर तपाईँहरूले घुसको कुरा बाहिर ल्याउनु पर्यो भनेर कहाँ लेख्नु भएको छ?
हामीले त्यो लुटाउनलाई ल्याउने भएपछि त हामी भन्दै भन्दैन थियौँ नि। होइन, हामीले छानबिन गरेर सत्य तथ्य बाहिर ल्यायो भने त्यो कुरो के हो भनेर पब्लिकले जान्ने अवसर हुन्छ, हामीलाई पनि थाहा हुन्छ भन्न खोजेको हो त्यो।
सुन्नुहोस् न, जुन नक्सा पास गर्न ठेकेदारले 5-5 करोड रुपैयाँ प्रस्ताव गरेका रहेछन्, त्यो काम त प्रमुख प्रशासकीय अधिकृतले सित्तैमा गरिदिए होला नि त। त्यहाँ त उहाँले स्पष्ट रूपमा लिनुभयो भन्ने कुरा बुझ्यो कि बुझिएन त? यो केसमा पो छानबिन गर भनेर भन्नु पर्थ्यो त, होइन
हाम्रो भनाइ त्योसँगै हो। तपाईँले बुझाइमा मतलब यहाँले यो कुराहरू राख्नुभयो।
सर?
हामी अझै पनि म तपाईँको मिडिया मार्फत म अझै पनि के भन्न चाहन्छु भनेपछि यस्ता कुराहरू छन् भने सार्वजनिक रूपमा जनताले जान्ने गरेर बाहिर ल्याइदिनु भयो भनेपछि हामी यसलाई सहृदयका साथ स्वीकार्छौँ र यो कुरा गलत छ भनेपछि त्यसको सत्य तथ्य बाहिर ल्याएर जनताले थाहा पाउनु भन्ने उद्देश्य हो हाम्रो।
तपाईँले त्यो भनाइ आफ्नो पेटमा राख्नुभयो सर। खै त तपाईँहरूले लेखेको विज्ञप्तिमा त्यो कुरा छैन, त्यो कुरा तपाईँहरूले पेटमै राख्नुभयो।
होइन, लेख्ने कुरामा त्यसका बारेमा हामीलाई पनि त धेरै कुराहरू थाहा भए पो लेख्ने हो त। हामी त यो गलत कुराहरू भयो, तोडमोड भएर आयो भन्ने कुरा सुनेका हुनाले यो कुरा राखेको
भिडियो मार्फत अडियो सुन्नु भएको थिएन, अडियो सुन्नु भएको थिएन सर, अडियो सुन्नु भएको थिएन। त्यही अडियो सुनेर बुँदा नम्बर 4 लेखेको होइन तपाईँहरूले?
हो।
अनि त्यहाँ भएको कुरा मूल कुरा छुटाएर चाहिँ नि अरू अरू कुरामा किन जानुभयो त तपाईँहरू? मूल कुरा भने त घुस लेनदेन 5-5 करोड रुपियाँ दिने अफर गरियो, तर त्यही अफर गरिएको सन्दर्भमा त्यहाँ नक्सा पनि पास भयो।
होइन,
यो के हो? के खाएकै हो नि त प्रमुख प्रशासकीय अधिकृतले, अथवा कसले खायो त?
होइन,
छानबिन गर्नु पर्यो भनेर लेख्नुपर्ने होइन, त्यो कुरा भन्नुपर्ने होइन।
कसले खायो, कसले पायो त्यो कुरा जनताका माझ आउनुपर्छ भन्ने हाम्रो चाहना हो।
खै त लेख्नु भएको छैन, मनमा राख्नुभयो।
त्यसलाई नै हामीले इन्डिकेट गर्न खोजेको हो। लेखाइमा के कुरा भयो भन्ने कुरा चाहिँ ठुलो कुराहरू हुँदैन।
बुझियो, तपाईँको त्यो चाहना होला होइन, तर तपाईँहरूको त्यो चाहना तपाईँहरूले पेटमै राख्नुभयो, मनमा राख्नुभयो, लेख्न चाहिँ अरू नै कुरा लेख्नुभयो जो चाहिँ नि सहायक कुरा हो, ती कुरा लेख्नुभयो विज्ञप्तिमा।
अझ दोस्रो हो
यो कुरा मान्नुहोस् न तपाईँ।
होइन, तपाईँले त्यसरी सुनाउनु भयो जनताका माझ पनि यो कुराहरू। म अझ पनि हामीबाट त्यस्ता कमी कमजोरी भयो भने हामी स्वीकार्न तयार छौँ। म सत्य तथ्य कुरो जनताका माझ जसरी अहिले तपाईँले ल्याइराख्नु भएको छ त्यो कुरा आओस् र यसबाट मान्छेले यो रहेछ भन्ने कुराहरू पत्ता पाउनु भन्ने कुराहरू कर्मचारी ओभरअल कर्मचारीहरूको एउटै धारणा हो।
सुन्नुहोस् न, तपाईँहरूको 5वटा सङ्गठनले निकालेको यो विज्ञप्ति यति कमजोर देखियो कि तपाईँहरूको ध्यान भ्रष्टाचार विरुद्ध हुनुपर्नेमा बालेन शाह र राजु पाण्डे विरुद्ध मात्रै सोझियो भनेर टिप्पणी भइराखेको छ।
होइन, हामीले त 21 गतेको घटनाको लाई मेन टार्गेट गरेर यो कुराहरू ल्याएको हो। त्यो नहुनुपर्ने घटना महानगरपालिकाको इतिहासमा अहिलेसम्म कुनै उसमा भएको थिएन, अहिले घट्यो।
सुन्नुहोस् न, त्यो 21 गतेको घटना पनि त त्यसको पृष्ठभूमि पनि त नक्सा पाससँगै जोडिएको पृष्ठभूमि होइन र
त्यो घटनाका बारेमा लेखेको हो हामी। हो, नक्सा पासतिर हामी विशेष त तपाईँलाई म अनुरोध गर्छु, यो राजनीतिक कुराहरू भएका कारणले राजनीतिक कुराहरू मेयर साहबका बारेमा या जनप्रतिनिधि वडा अध्यक्षको बारेमा हामी गएनौँ।
सर? यो यो राजनीतिक कुरा हुँदै होइन नि, यो प्राविधिक कुरा हो, यो कानुनी कुरा हो, विधि सम्मतको कुरा हो।
हो, हो, कानुनी कुरा हो।
राजनीतिक कुरा होइन।
अझै पनि तपाईँले यो कुराहरू उठाइदिनु भएको छ, हामी यसमा पूर्ण सहमत छौँ। यस्ता कुराहरू जनताका माझ ल्याएर छर्लङ्ग पारिदिनुपर्छ।
राजनीति त तपाईँहरूले गरिरहनु भएको छ भन्ने किसिमको यहाँ अहिले टिप्पणी भइरहेको छ महानगरमा।
अब यो टिप्पणी गर्नेले के गर्छन् अलग कुरा हो। हामीले तपाईँले दिएको आज तपाईँले प्राप्त गरेको पत्रमा काहीँ राजनीतिक कुराहरू छ, काहीँ मेयर साहबका प्रति हामीले द्वेषभाव पोखेको छ, काहीँ केही छ भनेपछि हामीलाई अझै पनि तपाईँले भन्न सक्नुहुन्छ। हामीले विशुद्ध कर्मचारीका हक हित बाहेक राजनीतिक कुराहरूमा हामी प्रवेश गरेकै छैनौँ र हामीसँग सरोकार पनि रहँदैन यो कुराहरू।
अनि यो ज्ञापन पत्र तपाईँहरूले महानगरका प्रमुखलाई छोडेर प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ किन बुझाउनु भएको त? कारण के हो?
होइन, यस्तो छ, हाम्रो प्रमुख भनेको जस्तो कर्मचारीको माथिल्लो निकाय भनेको प्रमुख प्रशासकीय अधिकृत, उहाँबाट कार्यपालिकाको बोर्डमा यो डकुमेन्टहरू जाओस्, त्यसका प्रति सबै छानबिनहरू हुन् भन्ने उद्देश्यले हामीले उहाँलाई दिएको हो। मेयर साहबलाई भेट्न जाँदाखेरि मेयर साहबसँग भेट पाउँदैनौँ हामी, नभएपछि हामीले भेट पाउने, सहजसँग पहुँच पुग्ने कर्मचारीको नेतृत्व गर्ने प्रमुख प्रशासकीय भए हुनाले हामी उहाँलाई दिएको।
सुन्नुहोस् न, तर जनताबाट निर्वाचित भएको मेयर त त्यहाँ हुनुहुन्छ नि, जनताबाट निर्वाचित तपाईँहरूको त महानगरको प्रधानमन्त्री भनेको मेयर होइन?
हुनुहुन्छ, हुनुहुन्छ, एकदम एकदम हुनुहुन्छ। तर हाम्रा लागि मेयर साहब जति नजिक तपाईँहरूले ठान्नुहुन्छ त्यति नजिक हुनुभएको छैन। त्यो नभएका कारणले हाम्रो अरू एक्सेस नभएका कारणले प्रमुख प्रशासकीय अधिकारीलाई दिएको।
हजुर, भनेको कर्मचारीसँग उहाँ टाढा हुनुहुन्छ, त्यसकारण तपाईँहरू प्रमुख प्रशासकीय अधिकृतसँग जान बाध्य हुनुभयो होइन?
एकदम हो हो हो।
अनि तपाईँ
हामी दुईचोटि जाँदाखेरि हामीले भेट पाएन।
ए भेट पाउनु भएन, कारण के रहेछ? के भनियो? उहाँको सचिवालयबाट पनि केही जवाफ त आयो होला, उहाँ व्यस्त हुनुहुन्छ भन्ने किसिमको जवाफ आयो कि?
यो दुःखका साथ भन्नुपर्छ अब, किनभने हाम्रो आफ्नै मेयर अनि त्यसपछि हाम्रो संरक्षक पनि उहाँ नै हो।
हजुर,
उहाँ कहाँ जाँदाखेरि हाम्रो डकुमेन्टभित्र लगियो, मैले हेरेँ, अब यो म माथि पठाइदिन्छु, मैले बुझेँ, त्यहाँ दर्ता गरिदिनुहोस् भन्नुभयो। हामीले आफ्नै कार्यालयमा आफ्नै प्रमुखसँग भेट नपाएर दर्ता गरेर डकुमेन्ट छोड्नुपर्ने हामी कर्मचारी इतिहासमा यो पहिलोपटक हो।
तर तपाईँको कार्यालयमा खास गरी मेयर साहबसँग जनताले कतिको भेट पाउँछन् भन्नुहोस् त? यो एउटा ठुलो चासोको विषय छ।
त्यो हामीलाई भन्नुभन्दा तपाईँले जनतालाई नै सोधिदिँदा राम्रो हुन्छ। र दोस्रो, अब तपाईँहरू पत्रकार मित्रहरू कतिचोटि जानुहुन्छ, कतिचोटि भेट पाउनुभयो, यो कुरामा हामी नजाँदा नै बेटर होला।
होइन, सुन्नुहोस् न, तपाईँको कार्यालयमा जनता आउँछन् कि आउँदैनन् भन्ने कुरा त तपाईँहरूलाई थाहा हुन्छ नि, हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूको कार्यालयमा जनता कति आउँछ?
हामीलाई पनि सचिवालयमा हुने साथीहरूलाई थाहा हुने हो। अब मेयर साहबको बारेमा धेरै व्यक्तिगत रूपमा हामी धेरै कुरा राख्न मैले अघि पनि अनुरोध गरेँ, हामी राजनीतिक रूपमा जाँदैनौँ, हामी त्यो हिसाबमा।
हजुर, सुन्नुहोस् न, राजनीतिक रूपमा जाँदैन भनेर भनिरहनु भएको छ, तर तपाईँहरूका सङ्गठनहरू सबै कुनै न कुनै राजनीतिक दलसँग तपाईँहरू निकट हुनुहुन्छ भन्ने किसिमको बुझिएको छ।
उहाँ चाहिँ
अब यी स्वतन्त्रबाट मेयर भएकाहरूलाई चाहिँ सबै दल निकट मिलेर चाहिँ तह लाउनुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भयो कि भन्ने किसिमको टिप्पणी पनि छ।
होइन, त्यो कदापि होइन। हामीलाई ट्रेड युनियनको अधिकार प्रयोग गरेर सामूहिक सौदाबाजीका सवाल बाहेक व्यक्तिगत रूपमा राजनीतिक कुरा हामी गए पनि छैनौँ। 3 वर्षसम्म हामी गएका थिएनौँ, अहिले बाध्य भएर 3 महिनासम्म तलब खान नपाएर हामी यो अवस्थामा पुगेका हो।
हजुर,
र अझै पनि हामी राजनीतिक रूपमा उहाँहरूले सोच्या जस्तो हिसाबमा हामी दलका सङ्गठन होइनौँ, यो कुरा स्पष्ट भइदिनुपर्छ।
सुन्नुहोस् न, दल सङ्गठन भनिएको छैन, अनौपचारिक रूपमा दल निकट भएर चाहिँ नि काम गरिरहनु भएको छ।
म आम आदरणीय दाजुभाइहरू दिदीबहिनीलाई पनि अनुरोध गर्न चाहन्छु।
यो त थाहा नभएको कुरा हो र सर, यो त सबैलाई थाहा छ नि, हामी पनि यही समाजमा बस्छौँ सर, हामीले पनि।
तपाईँ हामी काहीँ पनि देखाइदिनुहोस्, हामी दल निकट दलको भातृ सङ्गठनका रूपमा काहीँ प्रस्तुत भएको भए हामी सङ्घ सङ्गठनै गर्दैनौँ। म यहाँलाई चुनौती दिन चाहन्छु यस्ता कुराहरूमा। हामी सामूहिक सौदाबाजी र ट्रेड युनियनको अधिकार प्रयोगका लागि मात्रै हो।
त्यसो हो भने यो पाँचवटा सङ्गठन किन चाहियो त सर? एउटा सङ्गठन भए हुँदैन? तपाईँहरूले पाँच पाँचवटा सङ्गठन बनाएर विज्ञप्ति किन चाहिँ संयुक्त रूपमा सार्वजनिक यो बुझाउनु पर्यो त? एउटै सङ्गठन भए हुँदैन, दल नभएको भए?
यस्तो छ, सङ्गठन त यस्तो भयो नि त, सङ्गठनमा पनि तपाईँ आबद्ध ट्रेड युनियनहरू छन्, विभिन्न ट्रेड युनियनका माध्यमबाट सङ्घ सङ्गठनहरू बढ्नु स्वाभाविकै हो। त्यसलाई त्यसरी लिन अलिकति उपयुक्त छैन।
सर, यी सबै कुरा थाहा भएका कुरा हुन्, यी कुरा छोडिदिनुहोस्। तर मूल कुरा के हो भने काङ्ग्रेस एमालेहरूले चाहिँ नि काठमाडौँका मेयरलाई धारे हात लगाइरहँदा कर्मचारीहरू पनि दलहरूकै कित्तामा पुग्नुभयो भन्ने किसिमको आरोप तपाईँहरूमाथि छ। यो एक हिसाबले प्रश्न पनि देखिएको छ।
यो आरोपमा अब कुनै सत्यता छैन। हामी राजनीतिक दलसँग नजिक हुने कुराहरू होइन। भोट हाल्दा कहिले कहाँ हाल्छ त्यो तपाईँले बुझेकै कुरा हो। हामी विशुद्ध ट्रेड युनियनको माध्यमबाट ट्रेड युनियनको अधिकार प्रयोग गरेर मात्रै अगाडि बढिराखेका कुरा हो।
अब यो बताउनु, जस्तो तपाईँहरूले चाहिँ राजुनाथ पाण्डे, भूपदेव शाह विरुद्ध पनि निकै चाहिँ नि कडा शब्द त्यहाँ विज्ञप्तिमा लेख्नु भएको छ, उहाँहरूलाई त्यहाँ राख्ने निर्देशन दिने सबै काम गर्ने भनेको बालेन शाहले गर्छन् भने उनी विरुद्ध नै सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्दा हुन्थ्यो नि। अनि मोही माग्ने यो चाहिँ नि खास गरी ढ्याङ्ग्रो लुगाउने जस्तो किन गर्नुभएको तपाईँहरूले?
होइन, अब यो ट्रेड युनियन अधिकारका कुरा मैले गर्दै गर्दाखेरि अस्ति 21 गतेको जुन घटना घट्यो यो एकदमै निन्दनीय, काठमाडौँ महानगरपालिकाको इतिहासमा निन्दनीय घटना हो।
हजुर,
यो घटना हुनु हुँदैन थियो। उहाँहरूले यो घटनालाई साम्य पार्न खोजेको भए यो घटना यति बढेर जान पनि जाँदैन थियो। म हाम्रै आफ्नै स्टाफ साथीहरू र त्यसमा पनि प्रहरीको नेतृत्व गर्ने मित्रदेखि लिएर मेयर सचिवालयका साथीहरूलाई त्यो घटनाको जिम्मेवार भएका कारणले हामीले यो कुरा गरेको।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले काठमाडौँ महानगरमा आज 5वटा सङ्गठनले विज्ञप्ति बुझाएको सन्दर्भ र त्यसमा देखिएका केही अनौठा कुराहरू समावेश गरेर संवाद पनि गऱ्यौँ, रिपोर्ट पनि देखाउँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, 21 वैशाख 23 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठन भएको आयोगले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा 13 अर्ब रुपैयाँ छुट दिनुपर्ने राय लेख्दै प्रतिवेदन सरकारलाई बुझाएको थियो। प्राधिकरणले उद्योगहरूसँग 22 अर्ब रुपैयाँ बक्यौता रहेको भनेर बिल काटेको थियो। लाल आयोगको प्रतिवेदनले 13 अर्ब बक्यौता छुट गरेपछि अब सोही अनुसार बक्यौता उठाउनु भनेर ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई निर्देशन दिएको खबर बाहिरिएका छन्। अब 22 अर्ब होइन 9 अर्ब मात्रै महसुल असुल हुनेछ, 13 अर्ब रुपैयाँ राज्यले गुमाउनेछ। प्रश्न उठ्छ, उसो भए जिल्ला अदालत, उच्च अदालतदेखि सर्वोच्च अदालतले दिएको आदेश र फैसला चाहिँ के हुन्छ त? के सर्वोच्च अदालतको फैसलालाई आयोगको सुझावले काट्न सक्छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लाल आयोगको प्रतिवेदन बमोजिम डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल उठाउन नेपाल विद्युत प्राधिकरण, विद्युत नियमन आयोग र ऊर्जा सचिवलाई निर्देशन दिएका छन्। मन्त्री खड्काको यो निर्देशनपछि लाल आयोगले 13 अर्ब रुपैयाँ उद्योगीहरूले छुट पाउनेतर्फ प्राधिकरण अघि बढ्ने देखिन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठन भएको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि गठित जाँचबुझ आयोग 2080ले 81 वैशाखमा सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। प्राधिकरणले 22 अर्ब बक्यौता उठाउने प्रयास सुरु गरेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मामिलालाई थप उल्झनमा पर्ने निश्चित देख्दा देख्दै आयोग गठन गर्ने निर्णय लिएका थिए। बक्यौता महसुलका सम्बन्धमा विभिन्न जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सार्वजनिक लेखा समिति लगायत निकायले प्राधिकरणले तोकेको महसुल उठाउने स्वीकृति दिइसकेको अवस्थामा तत्कालीन प्रधानमन्त्री प्रचण्ड, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत समेतले आयोग गठन गरेर विवादलाई थप उल्झनमा पार्ने काम गरेको भनेर त्यो बेला पनि विवाद भएको थियो। प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरिसकेपछि ऊर्जा मन्त्री दीपक खड्काले 13 अर्ब छुट हुने गरी 9 अर्ब मात्रै महसुल उठाउने प्रक्रिया सुरु गरेको देखिन्छ। लाल आयोगले बुझाएको 187 पृष्ठको प्रतिवेदनलाई सरसर्ती हेर्दा यहाँ उद्योगीबाट महसुल नमिल्ने आधारहरूलाई मात्रै हाइलाइट गरिएको छ। बक्यौता महसुलमा कसरी छुट दिन सकिन्छ भनेर त्यसको आधारहरू खोज्नकै लागि यो आयोग गठन गरिएको हो भनेर टिप्पणी पनि हुने गरेको छ। लाल आयोगले बक्यौता महसुल छुट पाउने सम्बन्धमा 3 अवधिलाई आधार बनाएको थियो, जुन थिए 2072 साउनदेखि 72 पुससम्मको 6 महिनामा विद्युत महसुल निर्धारण गरिएको थिएन, यसकारण बक्यौता असुल गर्नु नपर्ने। 2072 माघदेखि 75 वैशाखसम्मको महसुल निर्धारण भइसकेका कारण बक्यौता असुल गर्नुपर्ने। 2075 जेठदेखि 2077 असारसम्मको अवधिमा लोडसेडिङ अन्त्य भइसकेकाले बक्यौता असुल गर्न नपर्ने। आयोगले यसरी उद्योगीहरूको पक्षमा प्रतिवेदन बुझाएपछि यही प्रतिवेदनलाई नै असुलीको अन्तिम र सर्वस्वीकार्य आधार मानेर दीपक खड्का अघि बढेका छन्। तर यसैमा सबैभन्दा ठूलो झेल देखिएको छ। उद्योगीहरूले 22 अर्ब नतिर्ने भन्दै विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। जिल्लाबाट महसुल तिर्नै पर्ने भनेर फैसला भएपछि उनीहरू उच्च अदालतहरू पुगे। त्यहाँ पनि महसुल तिर्नै पर्छ भन्ने फैसला आयो। त्यसपछि पनि उद्योगीहरू शान्त बसेनन्, उनीहरू सर्वोच्च पुगे। सुरुका दुई तहका अदालत महसुल तिर्नै पर्ने फैसला भएको अवस्थामा धेरैजसो उद्योगीले सर्वोच्चबाट निस्सानै पाएनन् अनि महसुल नतिर्ने नयाँ उपायको खोजी सुरु भएको थियो, जसलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले साथ दिए अनि गठन भएको थियो लाल आयोग।
81 वैशाख 23मा आयोगले तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतलाई प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 अवधिलाई आधार बनाएर बीचको अवधिको मात्रै महसुल उठाउने मन्त्री परिषदबाट निर्णय गराए। त्यो निर्णय पनि अदालतहरूको फैसलाको विपरीत छ भनेर सर्वोच्च अदालतमै मुद्दा परेको छ। यति मात्र होइन, अदालतबाट फरफारक भइसकेको विषयलाई उल्झनमा पार्ने गरी गठन भएको लाल आयोग नै अवैधानिक छ भनेर दायर भएको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अर्थात् अहिले ऊर्जा मन्त्री दीपक खड्का जुन आयोगको प्रतिवेदन लागू गराउन खोज्दैछन् त्यो आयोग आफैमा वैधानिक हो कि होइन भन्ने प्रश्नको वैधानिक जवाफ प्राप्त भइसकेको छैन। त्यसमाथि सर्वोच्च अदालतबाट समेत उद्योगीहरूले हारिसकेको अवस्थामा सर्वोच्चकै राय विपरीत 13 अर्ब छुट गर्ने लाल आयोगको सुझाव लागू गर्न प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कसरी सक्छन् भन्ने गहन प्रश्न जीवित छ। जिल्ला र उच्च अदालतले महसुल उठाउनुपर्छ भनेर फैसला सुनाइसकेका छन्। त्यो फैसला उप सुनवाई नै गर्न आवश्यक छैन, त्यही ठिक छ भनेर सर्वोच्च अदालतले मुद्दा खारेज पनि गरिसकेको छ। केही चाहिँ विचाराधीन पनि छन्। तर अदालतको आदेश विपरीत सरकार र वर्तमान ऊर्जा मन्त्री दीपक खड्का 13 अर्ब छुटतर्फ अघि बढेका छन्। अदालतले दिएको आदेश र फैसलालाई छल्ने अल्मलाउने प्रयास सरकारबाट मात्र होइन, संसदीय समितिहरूमा पनि भएको थियो। 77 साल चैत महिनामै बक्यौता महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको थियो। जब काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्यो, ऊर्जा मन्त्रालयमा स्वार्थ बाज्ने दीपक खड्काको प्रवेश भयो। त्यसपछि नेकपा एमालेबाट प्रतिनिधित्व गर्ने सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले यो विषयलाई फेरि नियतवश 81 साउनमा प्रवेश गराए र बक्यौता महसुल नउठाउने गरी निर्देशन जारी गर्ने प्रयत्न गरे। समितिमा नेकपा माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्ने लेखनाथ दाहालले समितिको नियत नै ठिक नभएको भन्दै सभापति पोखरेल विरुद्ध आक्रोश पोखेका थिए। लाल आयोग आफैमा विवादित बन्नु, आयोगको सुझाव मन्त्री परिषदले स्वीकार गरेर अर्को विवादित निर्णय गर्नु जस्ता चलखेलबाट पनि बक्यौता महसुल नउठाउने प्रयास सफल नभएपछि दीपक खड्काले 81 मङ्सिर 2 मा नेपाल विद्युत प्राधिकरणले काटेका बिल बिजकको अध्ययन गर्न तथा पुनर्गणना गर्न प्राविधिक समिति गठन गराए। यो समिति आफैमा गलत नियतको छ भन्ने दावी प्राधिकरणले गर्यो अनि अदालतले पनि यस्तो समितिको वैधानिकता छैन भन्ने ठहर गरेर काम नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश जारी गरेको थियो। यस्तो समितिलाई कार्यालय, गाडी, सुविधा आदि नदिएको भनेर ऊर्जा मन्त्री दीपक खड्का तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङसँग रिसाएका थिए। दर्शकहरू, उद्योगीहरूसँग उठाउनु पर्ने 22 अर्ब हो, तर अब यदि यो प्रतिवेदन कार्यान्वयन गर्नु भन्ने जुन किसिमको ऊर्जा मन्त्रीबाट निर्देशन गएको छ, यदि यो कार्यान्वयन हुने हो भने 9 अर्ब मात्रै महसुल उठ्नेछ र 13 अर्ब रुपैयाँ राज्यले गुमाउनेछ। योभन्दा विडम्बनाको कुरा अरू के हुन सक्ला? यो विषयलाई हामीले तथ्यसहित रिपोर्ट मार्फत यहाँहरूलाई देखाएका छौँ सविस्तार पुरा मामिला। यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ। ऊर्जा मन्त्रीका यस किसिमका हरकतहरूलाई कार्यक्रम मार्फत देखाइ नै रहेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला देशभरका शिक्षकहरू शैक्षिक हडताल घोषणा गरेर काठमाडौँका सडकमा आएर आन्दोलन गरिरहेका छन्। शिक्षक महासङ्घले 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएको छ। आन्दोलनरत शिक्षकले तत्काल विद्यालय शिक्षा ऐन पारित गर्नुपर्ने माग गरेका छन्। तर शिक्षकहरूले माग गरिरहेको विद्यालय शिक्षा ऐनको मस्यौदा 1.5 वर्षभन्दा लामो समयदेखि संसदमा अड्किएको छ। गत वर्ष सरकारले छिट्टै बनाउने बाचा गरेको कानुन माग्दै शिक्षकहरू प्रदर्शनका लागि काठमाडौँ आएपछि बल्ल संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमा दफावार छलफल सुरु गरेको थियो। समितिमा रहेको विधेयकमाथि 152 सांसदले संशोधन प्रस्ताव हालेका छन्, जसमा 1758 विषयलाई संशोधन गर्न माग गरिएको समितिले जनाएको छ। अहिले पनि 22 बुँदे माग राखेर उनीहरू आन्दोलनरत छन्। यसमध्येका कतिपय अघिल्लो वर्षका माग नै यथावत छन्। शैक्षिक सुधारको माग यसपटक पनि प्राथमिकतामा परेको देखिएको छैन। यसैबीच बिहिबार सरकार र शिक्षक महासङ्घबीच वार्ता पनि भएको छ। शिक्षा मन्त्रालयमा भएको वार्तामा के सहमति भयो भन्ने बारे शिक्षा मन्त्रालयले खुलाइसकेको छैन। शिक्षकहरूको माग र बिहिबार शिक्षा मन्त्रालयमा भएको वार्ताका सन्दर्भमा थप संवाद गर्न यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीलाई। अध्यक्षज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार।
हजुर, अब सबैभन्दा पहिले त शिक्षा मन्त्रालयमा आज तपाईँहरूको वार्ता भएको थियो। आज भएको वार्ताको निष्कर्ष के निस्कियो, यहीँबाट सुरु गरौँ न।
पहिलो कुरा त आज वार्ता भएको होइन।
हजुर।
शिक्षा मन्त्रालयमा नेपाल शिक्षक महासङ्घको सह अध्यक्षको नेतृत्वको एउटा प्रतिनिधिमण्डल महासङ्घ सरकार र महासङ्घबीच वार्ता हुन न्यूनतम सरकारको तर्फबाट गरिनुपर्ने कामहरू के के हुन् र वार्ताको प्रक्रिया कसरी मात्र अघि बढ्न सक्छ भन्ने बारे हाम्रा एजेन्डाहरू बुझाउन हाम्रो टोली गएको हो।
ए, त्यो छलफल मात्रै भएको?
हजुर हजुर, तिनै एजेन्डा बुझाएर हाम्रो टोली केही विषयहरूमा छलफल गरेर फर्किएको हो।
अनि हजुर,
त्यसैले वार्ता नभएपछि सहमति अथवा कुनै समाधान निक्लिने भन्ने त कुनै सम्भावना नै रहेन।
तर शिक्षा मन्त्रालयले आज वार्ता भयो, यो वार्तामा भएको निष्कर्ष भोलि मात्रै सार्वजनिक गर्छौँ भन्ने किसिमको प्रतिक्रिया दिइएका खबरहरू पनि आइरहेका छन्। के हो त यो वास्तवमा?
खै उहाँहरूको प्रतिक्रियाको कुरा उहाँहरूले जान्ने कुरा भयो होइन, तर हाम्रो तर्फबाट हाम्रो टोली वार्ताका लागि गएको होइन।
हजुर
हामी हाम्रा एजेन्डाहरू त्यो के बोलेका छौँ हामीले भन्ने कुरा हामीले सार्वजनिक गरिसकेका छौँ सामाजिक सञ्जाल मार्फत।
हजुर। अनि शिक्षा मन्त्रीज्यूले के भन्नुभयो त आज छलफलका क्रममा?
अनि त्यो
तपाईँहरूको टोली पनि त्यहाँ सहभागी भएको कुरा आएको छ, तपाईँले पनि भन्नुभयो होइन, शिक्षा मन्त्रीज्यूले के भन्नुभयो त्यस क्रममा?
हजुर हजुर, शिक्षा मन्त्रीज्यूले त म त्यहाँ सहभागी छुइनँ, उहाँको कुरा त मैले जान्ने कुरा भएन।
हजुर
हाम्रो टोलीले गएर हाम्रा एजेन्डाहरू राख्यो। उहाँहरूले अब यो वार्ताको यो समस्याको समाधान माननीय शिक्षा मन्त्रीज्यूसँग मात्रै छैन, उहाँले चाहेर मात्रै पनि हुन सक्ने अवस्थाको छैनन् अहिलेका समस्या।
हजुर,
त्यसैले त्योभन्दा उपल्लो तहबाट पहल हुन आवश्यक छ, अन्यथा यो समस्याको समाधान निस्कँदैन।
भनेपछि प्रधानमन्त्रीकै तहबाट यो समस्याको समाधान निस्किनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो।
उहाँको पहल र उहाँको संलग्नता बिना यो समस्या समाधान हुँदैन।
तर उहाँले त केही दिन अघि मात्रै अब 52%लाई फेल गराउने, 48% मात्र पास गराउनेको माग कसरी सम्बोधन गर्ने, यस्ताको तलब चाहिँ कसरी बढाउने, किन बढाउने भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको थियो। के भन्नुहुन्छ?
होइन, उहाँले अब त्यो गरिमामय पदमा बसेको व्यक्तिको अभिव्यक्ति कस्तो हुनुपर्छ भन्ने उहाँले जान्ने कुरा हो।
हजुर,
यो उहाँले भनेको त्यो अभिव्यक्तिको विरुद्ध हामीले वक्तव्य निकालेर खण्डन गरिसकेका छौँ, फेरि दोहोऱ्याएर भनिरहन जरुरी छैन।
तर प्रधानमन्त्रीको तर्फबाटै यस किसिमको,
तर एउटा गरिमामय पदमा बस्ने व्यक्तिको अभिव्यक्तिले आफ्नो पदीय गरिमालाई जोगाउने गरी बोल्नुपर्छ।
हजुर, प्रधानमन्त्रीकै तहबाट यो किसिमको अभिव्यक्ति आयो भनेपछि त सरकार तपाईँहरूको मागप्रति सकारात्मक छैन भन्ने बुझियो नि स्पष्ट रूपमा, होइन त?
होइन, उहाँ सकारात्मक हुनुहुन्न भने उहाँलाई सकारात्मक हुनुपर्ने बाध्यता आइपर्छ।
हजुर,
हामी आन्दोलनमा छौँ, लाखौँ शिक्षक आन्दोलनमा छन्। एक दिन न एक दिन उहाँले त्यो आन्दोलनका अगाडि सहमतिको पहल, वार्ताको पहल, मागलाई सम्बोधन गर्ने पहल गर्न उहाँसँग बाध्यता आइपर्छ।
अब तत्काल विद्यालय शिक्षा ऐन पारित गर्नुपर्ने भनेर तपाईँहरूले माग गरिरहनु भएको छ, तर यो ऐन चाहिँ, यो ऐनको मस्यौदा 1.5 वर्षदेखि संसदमा अड्किएर बसेको छ। आन्दोलन गर्ने पनि दलकै शिक्षक, तपाईँहरू पनि दलमै आबद्ध हुनुहुन्छ, अनि त्यो ऐन अड्काएर राख्ने पनि दलहरू नै।
हामी दलका शिक्षक होइनौँ।
यसमा तपाईँको केही टिप्पणी छ?
किन त्यो नटुक्याउने दलहरू भन्ने कुरामा तपाईँको सत्यता छ, तर हामी दलका शिक्षक होइनौँ।
हजुर,
हामी कुनै पनि दलका शिक्षक होइनौँ।
दल निकट भनेर तपाईँहरूलाई चाहिँ नि एक प्रकारले अप्रत्यक्ष रूपमा चाहिँ कार्यकर्ता बनायो भन्ने किसिमको टिप्पणी पनि हुन्छ नि त सर, यो कुरा झुटो हो र?
हामी होइन, कोही निजी रूपमा कोही व्यक्तिगत रूपमा कार्यकर्ता बनेको छ भने त उसको व्यक्तिगत कुरा हो।
हजुर,
हामी दलकै कार्यकर्ता होइनौँ र हुन पनि चाहँदैनौँ।
ल ठिक छ, तर पनि अप्रत्यक्ष रूपमा तपाईँहरूलाई यो किसिमको ट्याग त लाग्छ नि, दलहरूले पनि त्यही किसिमको चाहना राखेका छन्।
होइन, अब लोकतन्त्र छ भन्ने मान्छेको मुख थुन्न सकिँदैन, थुन्न पनि हुँदैन। लोकतन्त्रमा सबैलाई बोल्ने स्वतन्त्रता छ, तर हामी दलका कार्यकर्ता होइनौँ, हुन पनि चाहँदैनौँ।
हजुर,
दलसँग हाम्रो संलग्नता छैन। हामी सबै राजनीतिक दलपछि नेपाल शिक्षक महासङ्घ, त्यसको अध्यक्षको भूमिकामा रहेको म सबैप्रति समदूरीमा छौँ, हामी निरपेक्ष छौँ।
अब तपाईँहरूको मूलभूत मागमा चाहिँ नि शिक्षालाई सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा अधिकार क्षेत्रमा चाहिँ राख्नुपर्ने भन्ने पनि रहेछ, तर यस्तो माग पुरा गर्न त संविधान नै संशोधन गर्नुपर्ने देखिन्छ। यो कसरी सम्भव होला भन्नुहोस् त?
होइन, त्यसमा चाहिँ हजुरहरूले के गर्नुपर्ने भयो भने अलिकति आफ्नो बुझाइमा परिमार्जन गर्नुपर्ने भयो। हामी साझा सूचीमा राख्नुपर्छ भन्ने कुरामा त्यो एजेन्डामा हामी छौँ, तर यो एजेन्डा हामी संविधान संशोधनको बेला उठाउँछौँ, अहिले होइन।
ऐनले संविधान संशोधन गर्दैन भने न्यूनतम जानकारी नेपाली शिक्षकहरूलाई छ। त्यसैले अहिले संविधान संशोधनसँग नजोडिने, संविधान संशोधन नगरिकन पनि सम्बोधन हुन सक्ने विषयहरूलाई मात्रै हामीले ऐनको सवालमा उठाएका छौँ।
तर तपाईँहरू स्थानीय तह मातहत रहन चाहनुहुन्छ कि हुन्न? तपाईँहरूको के हो बुझ?
होइन, त्यो त हामीले संविधान सभाको बेला उठ्यो। संविधान संशोधनको अहिले जस्तो यो सरकार गठन गर्दै गर्दा संविधान संशोधन पनि एउटा एजेन्डा थियो।
हजुर,
दलहरूले संविधान संशोधनको प्रस्ताव ल्याउँछन्, त्यतिखेर हामी अनुसूची 8 को विद्यालय शिक्षालाई झिकेर अनुसूची 9 मा राख्नुपर्छ भनेर आन्दोलन गर्छौँ।
ठिक छ। तर अहिलेका लागि भन्नुहोस् न, तपाईँहरू अहिले तपाईँहरूको चाहिँ स्थानीय तह मातहत तपाईँहरू बस्न चाहेको हो कि होइन?
योभन्दा ठुलो आन्दोलन गर्छौँ। तर अहिले त
तपाईँहरूको माग के हो यो स्पष्ट पार्नुहोस् न अहिलेलाई।
होइन, ऐनमा त्यो कुरालाई उल्लेखै गर्नु पर्दैन, ऐनसँग जोडिएको विषय होइन, संविधान संशोधन
तर त्यही ऐनका तपाईँहरूको त्यही मागका कारण ऐन बन्न ढिलाइ भयो भनिएको छ। यस्तो गैर संवैधानिक माग राखेर तपाईँहरूका,
होइन, ऐनमा यो जोडिएकै छैन, ऐनमा जोडिएकै छैन, ऐनमा जोडिएकै छैन। तपाईँहरूले पनि बुझेर पढेर कुरा गरिदिनु पर्यो क्या।
तर विज्ञहरूले के बताइरहेका छन् भने यस्तो यो माग आफैमा गैर संवैधानिक माग भयो र यो गैर संवैधानिक मागका कारण अन्य सेवा सुविधा तपाईँहरूका जायज मागहरू पनि कमजोर बने भन्ने किसिमको टिप्पणी छ।
अन्त त्यो कथित विज्ञहरूले आग्रह राखेर बोलिएको कुरा हो। हामीले ऐनको सवालमा उठेका कुराहरू संविधानसँग बाज्ने कुरा उठाएकै छैन
हजुर,
ऐनको सवाल। तर संवैधानिक त्यो प्रबन्धको विरुद्ध छौँ हामी, त्यो कुरा चाहिँ हामी संविधान संशोधनका बेला उठाउँछौँ, अहिले होइन।
तर अब प्रधानमन्त्रीज्यूले अर्को अभिव्यक्ति के पनि दिनुभएको छ भने लेटेस्ट अभिव्यक्ति हो यो चाहिँ नि यो सरकार सुशासन र विकासका लागि चाहिँ नि गठन भएको हो, यहाँ आन्दोलन गर्नु पर्दैन, तपाईँहरू किन आउनुभएको हो, सरकारलाई सुनाइदिए मात्रै भइहाल्छ, सडकमा आउनै पर्दैन भनेर पनि भन्नुभएको छ उहाँले।
हजुर, हजुर। ए होइन, त्यो अब हामी बोलीमा पत्यार गर्दैनौँ।
हजुर
अहिलेसम्म भएको पर्फर्मेन्सबाट पनि हामीले अनुमान गरिसक्यौँ कि कुन ढङ्गले अगाडि बढिरहेको छ भन्ने। नेपाली शिक्षक, फेरि म यो सरकारलाई मात्र भन्दिनँ, नेपाली शिक्षक भएर हेर्दा अघिका सरकार हुन् कि अहिलेको सरकार होस् कि जोसुकै जुनसुकै सरकार आउन्, अनुहार दुरुस्तै छ, सबैको अनुहार एउटै छ।
हजुर,
त्यसैले हामी बोलीमा पत्यार गर्दैनौँ, उहाँको कसैको पनि हामी बोलीमा पत्यार गर्दैनौँ।
बेहोरा एउटै, अनुहार मात्रै फरक। हजुर,
काम गरेर देखाउनु भयो भने धन्यवाद दिउँला।
ठिक छ। तर अब तपाईँहरूको मागमा मूलभूत रूपमा खास गरी शैक्षिक गुणस्तरको कुरा समेटिएन, तपाईँहरूका सेवा सुविधाका कुराहरू जोडिएका छन्। यसअघि पनि तपाईँहरूले जब माग राख्नुभएको थियो त्यस बेला पनि शैक्षिक गुणस्तरको कुरा त्यहाँ जोडिएको थिएन। यसपटक तपाईँहरूका मागमा पनि त्यो कुरा देखिएको छैन। के भन्नुहुन्छ, सेवा सुविधा मात्रै जोड्ने, शैक्षिक गुणस्तर खस्कँदै जाने?
होइन, यसलाई चाहिँ मान्छेहरूले यसलाई मलाई बुझाउन दिनुहोस् है त।
हजुर,
शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ। सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने शिक्षाको गुणस्तर उठ्छ। सबभन्दा राम्रो जनशक्तिबाट विद्यार्थीले पढ्न पाउने विद्यार्थीको अधिकार सम्मानित हुन्छ। देशले गुणस्तरीय शक्ति जनशक्ति प्राप्त गर्छ। त्यसैले सेवा सुविधाको माग खास गरिकन गुणस्तरको माग हो, विद्यार्थीको अधिकारको माग हो र देशलाई गुणस्तरीय शैक्षिक जनशक्ति प्रदान गर्ने माग हो। यसलाई यो पाटोबाट हेर्नुपर्छ।
ठिक छ। अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त भन्नुहोस् त? के भयो भने तपाईँहरू रोक्नु, किन धेरै कुराहरू प्रभावित भए यहाँ, शैक्षिक क्यालेन्डरदेखि लिएर विद्यार्थीको पढाइ, नतिजा प्रकाशन, यावत कुराहरू सबै कुरामा अवरोध भयो।
हाम्रो
त्यसै त अब यो देशको शैक्षिक गुणस्तरमा प्रश्न बारम्बार उठिरहन्छ, नतिजा पनि दिन सकिएको छैन। त्यसमाथि तपाईँहरू सडकमा आउँदाखेरि धेरै ठुलो चाहिँ नि घाटा हुने स्थिति देखियो। विद्यार्थीका लागि त झनै यो बेफाइदाको विषय पनि। अब के भयो भने तपाईँहरू चाहिँ नि यसलाई रोक्नुहुन्छ र आफ्नो कक्षा कोठामा फर्किनुहुन्छ? सर, स्पष्ट रूपमा भन्नुहोस्।
हामी एउटा के भयो भन्ने हामी कक्षा कोठामा फर्किन्छौँ भन्ने कुरा त नेपाल सरकार संसदबाट विद्यालय शिक्षा ऐन जारी भयो भने हामी हाम्रो कक्षा कोठामा फर्किहाल्छौँ। हामीलाई काठमाडौँमा बस्न, देशभरिका शिक्षकलाई आएर काठमाडौँमा बस्न खर्चिलो पनि छ, घर छोडेर बस्न असजिलो पनि छ। हामी हाम्रा विद्यालयमा फर्किन चाहन्छौँ, घरमा फर्किन चाहन्छौँ। तर नेपाल सरकारको अकर्मण्य नीतिका कारण, नेपाल सरकारको शिक्षाप्रतिको उदासीनताका कारण चार चारवटा संसदका अधिवेशन सकिँदा समेत विद्यालय शिक्षा विधेयक नटुङ्गिएका कारण हामी यहाँ बस्न बाध्य छौँ। त्यसैले सरकारले चाँडोभन्दा चाँडो यो टुङ्ग्याओस्। हामी बाटैबाट धन्यवाद दिएर आफ्ना आफ्ना काममा फर्कन्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद अध्यक्षज्यूलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत नेपाल शिक्षक महासङ्घका धारणाहरू राख्न पाएँ, आभारी छु। नमस्कार।
दर्शक महानुभावहरू, यो विषय अहिले पेचिलो विषयका रूपमा अगाडि बढेको छ। यस विषयलाई आज कार्यक्रममा हामीले समावेश गरेर अध्यक्षज्यूको भनाइ पनि सुन्यौँ। यति बेला कार्यक्रममा कोही दर्शकहरू जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? सुनिरहनु भएको छ?
हजुर नमस्कार, हामी सर्लाही हरिवनबाट, दुबईबाट।
हजुर, कहाँबाट? दुबईबाट। के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
हामी सर यहाँ अब दुबई आएको 9 महिना भयो सर। अब अहिलेसम्म यहाँ 3 महिनादेखिको स्यालेरी पनि दिएको छैन।
हजुर।
अब यहाँ खानालाई पनि अलिक गाह्रो भइरहेछ।
ए, कुन म्यान पावर कम्पनीबाट जानुभयो? के कामका लागि जानुभएको हो? सबै बताउनुहोस् न।
हामी एयर किङ मेन पावरबाट गएको। अब यहाँ क्लिनर भनेर आएको सर। अब यहाँ आएर कहिले कन्स्ट्रक्सनमा जा भन्छ, कहिले सेक्युरिटी गार्डमा जा भन्छ।
हजुर।
अब सेक्युरिटी गार्डमा जाँदाखेरि पनि अब हामीलाई त्यो फाइन केही गरी परिहाल्यो भने त्यो पनि हामी आफैले बिहोर्नुपर्छ, तिमीहरूको रिस्क हुन्छ भनेर भन्छ। हामी यो काममा जाँदैन भन्दाखेरि बाहिर निकालिदिन्छु, के गर्छु भनेर धम्की दिन्छ सर।
ए, तपाईँहरूले काम छोड्नु भएको कति समय भयो? कति दिन भयो?
काम छोडेको भन्दा पनि सर कामै दिँदैन सर। यो काम महिनामा त्यही 15 दिन 16 दिन जति काम हुन्छ, अरू दिन अब त्यत्तिकै राखिदिन्छ सर।
ए
सप्लाईमा हो,
हजुर, कति पैसा बुझाएर जानुभएको थियो भन्नुहोस् त?
सप्लाई कम्पनीमा।
तपाईँहरू यहाँबाट जाँदाखेरि म्यान पावरलाई कतिका दरले बुझाउनु भएको छ पैसा?
अब यहाँ त सर मान्छे मान्छे अनुसारको लिइरहेछ। अब हामीले 2 लाख बुझायो, कसैले 2.5 लाख बुझाएका छन्।
ए, अनि त्यहाँ भनेको काम क्लिनरकै काममा लगाउनुको लागि किन आनाकानी गरिरहेको छ त?
यहाँ मनलागी गरेर लिएको छ। अब खोइ सर थाहा नै भएन त्यो चाहिँ। अब क्लिनर भनेर पठाउँछ।
म्यान पावर कम्पनीले के जवाब दिएको छ तपाईँहरूलाई?
हजुर,
म्यान पावर कम्पनीले के जवाब दिइरहेको छ?
उतातिर भन्यो भने अब तिमीहरूलाई नेपाल झिकाउँछु भनेर भन्छ। त्यो भनेको 2 महिना 3 महिनादेखि भनिरहेछ, अहिलेसम्म केही वास्तै गर्दैन। कम्पनी चेन्ज गर्न पनि अब यहाँ पासपोर्ट पनि दिँदैन सर, यहाँ धम्की दिन्छ। आज भर्खर गएको थियौँ हामी अफिसमा,
ए, अनि तपाईँहरूले यो विषय त्यहाँ दूतावासमा अथवा यहाँ तपाईँहरूले आफ्नो परिवारको तर्फबाट परिवार मार्फत वैदेशिक रोजगार विभागमा कतै गुनासो गर्नुभएको छ, उजुरी गर्नुभएको छ?
कसैले केही पनि खोइ कता। अब हामी पनि भर्खर पहिलोचोटि आएको सर दुबईमा, हामीलाई पनि त्यति राम्रो थाहा छैन यतातिर। अब हामीले गर्नुपर्ने ठाउँमा त गरेको, एक ठाउँमा मैले कम्प्लेन पनि गरेको थिएँ, रिजाइन पनि दिएको थिएँ सर मैले यहाँबाट।
अब तपाईँहरूको भनाइ चाहिँ के हो त? तपाईँहरूको माग के हो? के हुन पर्यो?
अब हाम्रो माग त्यही हो अब के भन्नु, यता अब काम पनि छैन, अब कसरी हुन्छ, नेपालतिर आउनु पऱ्यो सर। अब काम पनि छैन, कति दिन भइसक्यो सर, खानालाई पनि पैसा छैन।
हस्, कतिजना हुनुहुन्छ तपाईँहरू?
स्यालेरी
कतिजना हुनुहुन्छ?
हामी
12-15 जना।
12-15जना छौँ सर।
15जना। हस्, यस विषयलाई हामी फलो गर्छौँ, सम्बन्धित म्यान पावर कम्पनीसँग जवाफ लिनेछौँ, तपाईँहरूलाई मद्दत गर्ने कोसिस गर्छौँ। थप डिटेल्स हामीलाई पठाइदिनु होला, तपाईँहरूका करारनामादेखि लिएर सँगसँगै म्यान पावर कम्पनीको सञ्चालक नम्बर पनि हामीलाई पठाउनु होला। उहाँहरूसँग बिदा मागेँ मैले। दर्शक महानुभावहरू, उहाँहरूको यो विषय हामी पक्कै पनि सम्बन्धित म्यान पावर कम्पनी अथवा वैदेशिक रोजगार विभाग मार्फत उहाँहरूको परिवार मार्फत कानुनी रूपमा अगाडि बढाउने कुराका लागि पनि सहजीकरण पक्कै पनि गरिदिनेछौँ र उहाँहरूलाई नेपाल ल्याउनको लागि अथवा त्यहीँ श्रम गरे अनुसारको काम दिलाउनको लागि हामीले हाम्रो तर्फबाट कस्तो किसिमको सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्नका लागि तत्पर छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्नुहोला। एउटा अर्को महत्त्वपूर्ण विषय थियो न्युजिल्यान्ड पठाउने भन्दै ठगीमा परेका पीडितहरूको गुनासो। यो विषयलाई हामी आगामी कार्यक्रमका लागि थाती राख्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय सकियो। म वीरेन्द्र जैर बिदा हुन्छु। नमस्कार।